सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
डरको नतिजा, गलाती 2:11-21। मानिसको डरले तपाईलाई बन्धनमा पार्छ। डरले गर्दा केटाकेटीहरू स्कुल जान मान्दैनन्। उनीहरू सन्चो नभएको बहाना बनाउँछन्। जाँचको बेलामा त डरले गर्दा विद्यार्थीहरूले जानेको कुरा पनि लेख्न सक्दैनन्। पावलले केफास पत्रुसलाई खुल्लमखुल्ला विरोध गरे किनकि उनी दोषी थिए। आफ्नो विश्वासमा स्थिर नबस्नु अनि दोहोरो मापदण्ड अपनाउनु उसको दोष थियो। यहुदी विश्वासीहरू आउन अघि उनले अन्य जाति विश्वासीहरूका साथमा खाने गर्दथे, तर तिनीहरू आएपछि उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए। यहुदी विश्वासीहरूदेखि डराएका कारण पत्रुसले कपटपूर्ण व्यवहार गरे। जब कुनै अगुवा बाटोबाट बरालिन्छ तब उसले अरू धेरैलाई बराल्छ। तर प्रभुलाई धन्यवाद होस् कि पावलले पत्रुसलाई खबरदारी गरे। पत्रुसले पावलको कुरालाई प्रतिकार नगर्नुले उनले पावलको चेतावनीलाई खुसी साथ स्वीकारेको थाहा हुन्छ। दोहोरो चरित्रले अन्य क्रिस्चियन भाइहरूमा नकारात्मक असर पर्छ, त्यसैले अगुवाहरू असल नमुना बन्न आवश्यक छ। हामी कति सजिलै बरालिन सक्छौँ भन्ने कुरा यो घटनाबाट सिक्न सक्छौँ। कसैले हामीलाई सच्याउन खोज्छ भने हामी प्रतिकार नगरौँ, बरु नम्रतापूर्वक आफ्नो गल्तीलाई मानिलियौँ, बरु आफ्नो गल्ती देखाइदिनेलाई धन्यवाद भनौँ। तपाईहरूले उपदेशक 4:10 पढ्न सक्नुहुन्छ। मानिसको डरको कारण तपाईँ आफैले वा अन्य कसैले दोहोरो चरित्र अपनाएको पाउनु भएको छ भने पश्चाताप गर्न सक्नुहुन्छ वा कसैलाई पश्चाताप गरेर सच्चिनलाई सहयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।